सर्वप्रथम हार्दिक स्वागत जनाउँदै म अनलाइनको माध्यमद्वारा अर्को क्लास गर्न गइरहेकी छु। आज म कवि गोपाल प्रसाद रिमालद्वारा लिखित कविता एक दिन एकचोटि आउँछ थाल्न गइरहेकी छु। कविता थाल्न अघि कविको छोटो परिचय दिनेछु। कवि गोपाल प्रसाद रिमाल नेपाली कविता साहित्यको इतिहासमा नयाँ आयाम थप्ने कवि हुन्। उनले नेपाली कविता साहित्यको इतिहासमा गद्य लेखनलाई भित्राउने काम गरे। यसैले उनलाई गद्य कविताको प्रवर्तक भनेर चिनिन्छ। नानी हो, अब तिमीहरूको मनमा एउटा प्रश्न उठ्न सक्छ, गद्य कविता भनेको के हो त? लामा लामा वाक्य लिएर लेख्नुलाई गद्य कविता भनिन्छ। जस्तै कथा, उपन्यास, नाटक, निबन्ध आदिमा गद्यात्मक शैली हामी पाउँछौँ। उनको जन्म काठमाडौँमा सन् 1912 को जुन महिनामा भएको हो। अहिले उनी हामीमाझ छैनन्। उनको कविताको टटकारो विषय नै क्रान्तिकारी र विद्रोही भावना हो। फेरि पनि तिमीहरूको मनमा प्रश्न आउला, क्रान्तिकारी र विद्रोही भनेको के हो त भन्दा दमन शोषणको विरुद्ध आवाज उठाउनु अथवा उनीहरूप्रति जाइ लाग्नु नै क्रान्ति वा विद्रोही बन्नु हो। त्यति मात्र होइन, राष्ट्रप्रेम पनि उनमा हामी पाउँछौँ। राष्ट्रप्रेम भनेको तिमीहरूले बुझिहाल्छौ, आफ्नो देशलाई माया गर्नु। देश कुशासनमा परेकोदेखि तात्कालीन शासकप्रति, तात्कालीन भनेको त्यति बेलाको समयको, जाइ लाग्ने विद्रोही कवि रिमाल नै हुन्। रिमाल प्रतीकवादी अथवा चिन्ह, सिम्बोल पनि भनिन्छ, कविको रूपमा हामी चिन्छौँ। उनका कवितामा एकातिर बिम्ब अथवा इमेज, चित्र पनि भनिन्छ, पाइन्छ भने अर्कोतिर प्रतीक अथवा सिम्बोलको समायोजना भएको पनि हामी पाउँछौँ। जस्तै गहिरो विषयलाई पनि सरल भाषा शैलीद्वारा लयको मिठासमा व्यक्त गर्ने कवि उनी हुन्। यसैले उनका गद्य कविता पद्य कविताका नजिक छन्। उनले कविताको अतिरिक्त नाटक र एकाङ्की पनि लेखेका छन्। उनका नाटकले नारीमाथिको अत्याचार, दमन, शोषणमाथि विद्रोह बोलेका छन्। थोरै लेखेर धेरै नाम कमाउने एक मात्र साहित्यकार उनी हुन्। उनका प्रकाशित केही कृतिहरू आमाको सपना, यो उनको कविता सङ्ग्रह हो, सन् 1973मा प्रकाशित भएको थियो। मसान, यो उनको नाटक हो, सन् 1945मा प्रकाशित भएको थियो। यसै गरी यो प्रेम पनि उनको नाटक हो, यो 1958मा प्रकाशित भएको थियो। कवि रिमालको निधन सन् 1973को अक्टोबर महिनामा काठमाडौँमै भयो। यो थियो कवि परिचय। आज विश्लेषण वा व्याख्या गर्न लागेकी कविताको शीर्षक छ एक दिन एकचोटि आउँछ। यो कविताको मूल भाव के हो त? कविले किन एक दिन एकचोटि आउँछ भन्ने शीर्षक राखे त? कसैलाई पनि खिसीटिउरी सधैँ अति नै गरिरहन हुन्न। उनीहरूको मनमा नकारात्मक सोच पर्न जान्छ। जब मौका पर्छ तब उनीहरू आफूमाथि खनिन सक्छन्। त्यसबेला आफूलाई बचाउन गाह्रो पर्छ। यसैले पहिलादेखि नै मानिस सोलाना बन्नु अर्थात् ठिकसँग चल्न सक्नुपर्छ। सोलाना भनेको अब सबै कुरा बुझेर चल्न सक्नुपर्छ भनेको हो। नत्र कसैलाई अन्याय अत्याचार गरिरहे त्यसको फल भोग्न पनि तयारी हुन पर्छ। किनकि कुनै पनि चिजको अन्तको समय एकचोटि आउँछै आउँछ। समय हो, पर्खन पर्छ। हताश नहुने, एक दिन राम्रो समय पनि आउन सक्छ भन्ने मूल भाव कविताको छ। नानी हो, कविताको केन्द्रीय भाव एक दुई लाइनमा भन्न पर्दा थुन्चेले छोपिन्जेल केही देखिँदैन, तर जब डोकाले छोप्छ, डोको भनेको बुझ्छौ होला, जब डोकाले छोप्छ तब छर्लङ्ग देखिन्छ। आजलाई यति। बिहिबार अथवा थर्सडे फेरि म तिमीहरूमाझ अनलाइनमा देखा पर्नेछु।